स्वागत गरौँ। यति बेला प्लेन ल्यान्डिङ भएको छ।
हाम्रो कमल बजारमा
अछामी जनताको
तारा एयरको जहाजले
निराशा चाहिँ अब आशमा परिणत भइसकेको छ।
यति बेला अछामका सम्पूर्ण व्यक्तित्वहरू यहाँ हुनुहुन्छ।
तपाईँको पर्खाइको घडी, तपाईँको प्रतीक्षाको घडी समापन भइसकेको छ। देख्न सक्नुहुन्छ तारा एयरको चाहिँ प्लेन चाहिँ फाइनली कमलबजारमा पुगिसकेको तपाईँलाई देखाउन चाहन्छौँ।
प्लेनलाई चाहिँ अब पार्किङतर्फ लगिँदैछ। तारा एयरको विमान 9NAEV को यो जहाज चाहिँ ल्यान्डिङ हुँदैछ। ल्यान्डिङ भइसकेको
इलाम खत्रीज्यू तपाईँहरू यसैछिन गाडीमा कमलबजार आमन्त्रण गर्ने हामी हार्दिक स्वागत गर्दछौँ। त्यति बेला
विमानलाई सफलतापूर्वक ल्यान्डिङ गराउन सफल भएका छौँ।
हामी लाइभमा
यो विमान ल्यान्डिङ गराउन
पाइलटलाई स्वागत गर्नका यति बेला चाहिँ पाइलटलाई स्वागत गर्नको लागि कमलबजार नगरपालिकाका नगर प्रमुख, उपप्रमुख, त्यसै गरी पूर्व माननीयज्यूहरू पनि जाँदै हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुनेछ।
अब लगायत विमानमा सवार सबैलाई स्वागत गर्नका लागि कमल बजार नगरपालिकाका प्रमुख, उपप्रमुख, पूर्व नगर प्रमुख, पूर्व माननीय, वर्तमान माननीय सबैजना यहाँ उपस्थित हुनुहुन्छ।
हामी स्वागत गर्नका लागि हाम्रो फोटो सेसन पनि रहनेछ, हाम्रो भिडियोहरू पनि हुनेछ। हामी त्यहाँ आउनुभएका व्यक्तिहरूलाई स्वागत गर्नका लागि हामी हिँडिरहेका छौँ।
सुरक्षा निकाय लगायत सम्पूर्ण महानुभावहरू
ल हेर्नुहोस्
यति बेला चाहिँ पाइलटलाई स्वागत गर्नको लागि अछामका नेतृत्वहरू एकै ठाउँमा उपस्थित भएको छ।
स्वागतका लागि तयार रहनु भएको छ। एकदम खुसीको खबर हो हामी अछामी जनताका लागि खुसीको खबर हो।
त्यसै गरी पूर्व माननीयज्यूहरू, त्यसै गरी कमलबजार नगरपालिका नगर उपप्रमुख, त्यसै गरी पूर्व माननीयज्यूहरू।
पहाडी जिल्लाको हकमा, पहाडी जिल्लाको हकमा दुईवटा विमानस्थल भएको अछाम जिल्लामा सापेनगर विमानस्थल पिच भएर नियमित उडानमा छ भने कमल बजार विमानस्थल निकट भविष्यमै पिच भएर नियमित उडान हुने हामी अपेक्षा गर्न सक्छौँ।
आदरणीय दर्शक महानुभावहरू, यति बेला देख्न सक्नुहुनेछ निकट भविष्यमा यो नियमित
आज सफलतापूर्वक परीक्षण उडान सम्पन्न भइसकेको छ। 9NAEV तारा एयरको जहाजले आज सफलतापूर्वक परीक्षण उडान सम्पन्न गरेको छ। यहाँ सुरक्षा निकायको बाक्लो उपस्थिति सँगसँगै पूर्व नगर प्रमुखहरू, पूर्व मान्यहरू, वरिष्ठ पालावाला जनप्रतिनिधिहरू, कमलबजार नगरपालिकाका प्रमुख प्रशासकदेखि चक्र विष्ट सर पनि यहाँ हामीसँग उपस्थित हुनुहुन्छ।
500 जना यो इतिहासमा मेरो फेसबुक लाइभमा रेकर्ड रहेको छ। 500 भन्दा बढीजना साथीहरू यति बेला फेसबुक लाइभमा हेरिरहनु भएको छ। यो सबैको चासो हो, सेयर गरिदिनु होला। फेरि पनि देश विदेशमा कमल बजारको यो शुभ समाचारलाई सम्प्रेषण गरिदिनु होला, किनभने कमल बजारको प्रतीक्षाको घडी विमानस्थल अवतरण भइसकेको छ र फेरि यो
लगायत सञ्चारकर्मी साथीहरू पनि यहाँ हुनुहुन्छ। ल्यान्डिङ गरिसकेपछि अब जहाज पार्किङतर्फ जाँदैछ।
सम्भवतः यतै आउनेछ र उहाँहरूलाई स्वागत गर्नका लागि आतुर छौँ।
जहाज पार्किङ भइसकेपछि हाम्रा जनप्रतिनिधिहरू, मान्यहरू, पूर्व मान्यहरू, कर्मचारी साथीहरूले, सरहरू, म्याडमहरूले चाहिँ यो चालक दलमा सहभागी लगायत विमानमा सवार सम्पूर्ण सदस्यहरूलाई स्वागतका लागि तयार अवस्थामा बस्नु भएको छ।
यहाँ फुलमाला लिएर, खादा लिएर स्वागत गर्नका लागि जनप्रतिनिधिहरू पनि तयार अवस्थामा रहनु भएको छ। जानकारी गरायौँ। यहाँ सम्पूर्ण व्यक्तिहरूलाई हामीले र माथिबाट थुप्रै आम नागरिकहरू हेर्नका लागि पनि हजारौँ सङ्ख्यामा आइरहनु भएको छ।
खादामाला लगायत फुलमाला लिएर चाहिँ हाम्रो स्वागतका लागि तयार अवस्थामा हुनुहुन्छ।
वरिपरिका डाँडा काँडाबाट पनि आम नागरिकहरू हेर्नका लागि तयारी हुनुहुन्छ। तयारी उत्तिकै उहाँहरूले सपोर्ट गर्नु भएको छ र
यहाँ यो परीक्षण उडान हेर्नका लागि धेरै टाढाबाट स्थानीयहरू भर्नु भएको छ कमल बजारमा। निकै खुसीको क्षण हो कमल बजारवासीका लागि। विमान पार्किङ हुँदैछ। निकै खुसीको कुरा, निकै हर्षको क्षण हो हाम्रा लागि। यो कमल बजारमा चाहिँ तारा एयरले सफलतापूर्वक उडान सम्पन्न गरेको छ र आगामी दिनमा हामी यो चाहन्छौँ कि यो विमानस्थल परीक्षण उडानमा मात्र सीमित नभएर हप्ताको एक दिन भए पनि यहाँबाट चाहिँ स्थानीयले सेवा पाउन्, नियमित उडान होस् भन्ने हामी चाहन्छौँ र जनप्रतिनिधि लगायत
यति बेला चाहिँ असिना पानी परेको अवस्था पनि छ।
यहाँ
जुन तारा एयरको हवाईजहाजले चाहिँ आफ्नो परीक्षण उडान गरिसकेभन्दा पछाडि अहिले चाहिँ हवाईजहाज चाहिँ पार्किङ हुन गइरहेको छ, पार्किङ हुँदैछ, तपाईँ देख्न सक्नुहुनेछ।
विमान पार्किङ हुँदैछ। दर्शक महानुभावहरू
यति बेला चाहिँ असिना पानी पनि परिराखेको छ यो कमलबजार विमानस्थलमा।
सेयर गर्नुहोला। अछामको कमल बजार विमानस्थल चाहिँ परीक्षण उडान भएको छ। यो पार्किङतर्फ गएको छ, विमान पार्किङतर्फ गएको छ। अब पार्किङतर्फ पार्किङ पूर्ण रूपमा पार्किङ भइसकेपछि स्वागतका लागि पक्कै पनि कमल बजारमा विमानस्थल चाहिँ लाई यो मौसमले चाहिँ हिउँ पनि परेको छ होइन, शुभ सङ्केत पनि हो।
यहाँ छेउमा असिना पानीले हाम्रो क्यामेरा र मोबाइलमा पनि अलिकता यहाँ लागिराखेको छ।
निकै खुसीका साथ यहाँको मौसम
यति बेला स्वागतको लागि गइराख्नु भएको छ कमलबजार नगरपालिकाका नगर प्रमुख, नगर उपप्रमुख, त्यसै गरी पूर्व माननीयहरू लगायत विभिन्न तह र तबकाका नेतृत्वहरू यति बेला तारा एयरको जुन चालक हुनुहुन्छ उहाँलाई सम्मानको लागि धेरै खादा र माला लिएर उहाँतर्फ गइराखेको दृश्य तपाईँलाई देखाइराखेका छौँ।
पक्कै पनि मौसम केही प्रतिकूल देखिएको छ, पानी परिरहेको छ होइन, तर पनि हामी यो प्रतिकूल मौसममा पनि लागि हाम्रो विमान सवार सम्पूर्ण सदस्यहरूलाई स्वागतका लागि हातमा फुलमाला खादा लिएर जनप्रतिनिधिहरू, मान्यहरू,
गइरहेका छौँ। फुलमाला खादा लिएर स्वागत गर्नका लागि तयार हुनुहुन्छ भने यो देख्न सक्नुहुनेछ।
उत्साहका साथ कमल बजारमा यो एयरपोर्टमा हुनुहुन्छ।
यो तारा एयरलाइन्स यहाँ आइसकेको छ।
विमान चाहिँ पार्किङ भइसकेको छ यहाँ।
स्वागतको लागि तयारी भइरहेको छ।
पक्कै पनि महानुभावहरू, यो खुसीको कुरा हो कमल बजार लगायत अछाम क्षेत्र नम्बर 2 का लागि।
कमल बजारको लागि यो खुसीको क्षण हो आदरणीय दर्शक महानुभावहरू।
यो
सक्नु सर, एकैछिन उहाँले हाम्रो कृष्ण सरले भन्नु होला।
विमानस्थल सञ्चालन भयो भने हामीलाई निकै सहज हुनेछ र यसका लागि जनप्रतिनिधिज्यूहरूले निकै सक्रियतापूर्वक काम पनि गरिरहनु भएको छ र आगामी दिनमा यो पिच गरेर नियमित उडान गर्नका लागि जहाजहरूले सफलतापूर्वक
नियमित उडानका लागि सिडिओ साहबहरू तलसीबाट आउनु
यति बेला सिडिओ साहब पनि हाम्रो अछामका प्रमुख जिल्ला अधिकारी शिवप्रसाद लम्साल जुन सिडिओ साहब हुनुहुन्छ उहाँ पनि
सजिलो रूपमा चाहिँ उडान भर्नका लागि जनप्रतिनिधिहरू, कर्मचारीहरू, हामी स्थानीयहरूको सकारात्मक सहयोग ले यो विमान नियमित उडानका लागि निकै सहयोग हुनुहुन्छ।
पानीले पनि भिज्ने अवस्था छ। विभिन्न अहिले देख्न सक्नुहुन्छ तारा एयरको जहाज यहाँ ल्यान्ड भइसकेको छ।
हामीसँग प्रमुख जिल्ला अधिकारी पनि हुनुहुन्छ अनि यहाँ हाम्रो नेपाली सेनाको प्रतिनिधित्व, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नागरिक उड्डयन प्राधिकरणबाट कर्मचारी सरहरू पनि आउनु भएको छ।
555 जना लाइभमा हुनुहुन्छ। ल साथीहरू सेयर गर्नुहोस्, देश विदेशमा कमल बजारमा प्लेन उडेको यो जहाजको यो खुसीको खबरलाई सेयर गर्नुहोस्। हिपहप नेपाली फेसबुक च्यानलबाट लाइभ ल स्वागत गर्नका लागि प्रमुख जिल्ला अधिकारीज्यू हुनुहुन्छ।
यति बेला स्वागतको लागि चाहिँ अछामका प्रमुख जिल्ला अधिकारी, त्यसै गरी कमलबजार नगरपालिकाका नगर प्रमुख, नगर उपप्रमुख र पूर्व माननीय तथा सुरक्षा निकायका प्रमुख लगायतका धेरै व्यक्तित्वहरूले खादा र माला लिएर उहाँहरूलाई सम्मानको लागि
हाम्रो नगर प्रमुखज्यू, जिल्ला अधिकारीज्यूले नगर उपप्रमुखज्यू लगायतले स्वागत गर्नका लागि हातमा फुलमाला खादा लिएर उपस्थित हुनुहुन्छ। यो तारा एयरको विमान चाहिँ कमल बजारको यो एयरपोर्टमा
यो प्लेनको
चाहिँ
सफलतापूर्वक
स्वागतका लागि देख्न सक्नुहुन्छ।
प्लेनतर्फ गइराखेको दृश्य तपाईँलाई देखाइराखेका छौँ।
ल्यान्डिङ गरिसकेको छ। दर्शक महानुभावहरू,
यो प्लेन जहाज भइसकेको छ।
परीक्षण
क्याप्टनलाई स्वागत गर्नका लागि यतिखेर तारा आज मौसम पनि प्रकाश खुलेको छ, आकाश पनि खुलेको छ।
एकदम चाहिँ सफल भएको छ। परीक्षण उडान सफल भइसक्यो भन्दा पछाडि
यो चाहिँ विमानस्थलमा परीक्षण उडान सफलतापूर्वक सम्पन्न गर्नका लागि जो भूमिका निर्वाह गर्नुभयो यहाँका जनप्रतिनिधिहरूले,
ल साथीहरू 600 जना सेयर गर्दै लाइभ हेरिरहनु भएको छ देश विदेशबाट, टिकापुरबाट अछाम कमल बजारको उडेको तारा एयर भन्नुभएको छ। ल आदरणीय दर्शक महानुभावहरू, हामी यो लाइभ देखिराख्दा
यो निकै सफलतापूर्वक सम्पन्न भएको छ।
यहाँ अलिकता मौसम प्रतिकूल रह्यो, पानी
विमान अवतरण भएको छ। हाम्रा यो अछामी जनताका लागि निकै खुसीको कुरा हो। सम्पूर्ण कर्मचारी, जनप्रतिनिधि लगायत हाम्रा प्रमुख जिल्ला अधिकारी लगायत सम्पूर्ण महानुभावहरूले चाहिँ यो
हामी स्वागत गर्दैछौँ। हामी एयरपोर्ट हामीले स्वागत गरिराखेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यहाँ एयरपोर्ट चालक दलका साथीहरू ल अब एयरपोर्ट आउनु भएको
हाम्रो चालक दलमा सहभागी सम्पूर्ण
ल हजुरलाई बधाई छ।
ल स्वागतको लागि जुन चालकलाई स्वागतको लागि विभिन्न नेतृत्वहरूले चाहिँ यसरी स्वागत गरिराख्नु भएको दृश्य तपाईँलाई देखाइराखेका छौँ।
स्वागत गर्दै एयरपोर्टमा क्याप्टनलाई स्वागत गर्दै हुनुहुन्छ हाम्रो नगर। ल यता एयरपोर्टमा स्वागत भइराखेको छ उहाँलाई फुलमाला सहित क्याप्टनज्यूलाई।
अरू क्याम्प साहब आउँदैछ, अरू क्याम्प साहब आउँदैछ, अरू क्याम्प
हजुर क्याप्टन साहब गरिसक्नु भएको छ। ल झन्डै 600 जना साथीहरू अब यो पेजलाई फलो गरेर
धेरै धेरै धन्यवाद छ सर, स्वागत छ।
हजुरहरूलाई बधाई छ है।
ल
देश विदेशमा पुर्याउनको लागि हामी क्याप्टनज्यू यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद छ। हाम्रा पूर्व मान्य हाम्रो यो कमल बजारमा चाहिँ निकै सफलतापूर्वक तारा एयरको विमानलाई अवतरण गराइदिनु भयो। क्याप्टन सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल
क्याप्टनज्यू यहाँलाई हार्दिक स्वागत छ।
सर, यहाँ यो कमल बजारमा चाहिँ विमान अवतरण गर्दाखेरि
तपाईँहरूलाई पनि धेरै धेरै बधाई छ।
कस्तो रह्यो?
यहाँको तपाईँको अनुभव कस्तो रह्यो? यहाँ सुरक्षित उडान गर्नका लागि यो के अप्ठ्यारो छ कि सजिलो छ कि के अनुभव छ तपाईँलाई? यो के तपाईँको अनुभव बताइदिनुहोस्
हजुरको अनुभव?
अब आज आएको मेरो अनुभवको कुरा गर्दाखेरि चाहिँ
न।
हजुर
त्यति कठिनाइ नहोला,
हजुर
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 राम्रो छ। अब वेदर भन्ने कुरा त आउँदै गर्छ नि,
हजुर
हजुर
अब वेदरको कठिनाइहरू भने त हेर्नै छ। अहिले वेदर आउने कन्डिसन छ, आज अलिअलि वेदर पनि छ उत्तरतिर, तर खासै त्यस्तो कठिनाइ देखिएन।
हजुर
अब धावन मार्ग चाहिँ कच्ची भएको हुँदा
हजुर।
हजुर
पानी पर्ने समयमा अलिकति गाह्रो होला भन्ने मलाई लाग्छ। अरू हेर्दाखेरि ठिक छ, सब ठिक छ।
यो विमानस्थलमा विमान नियमित उडान गर्नका लागि चुनौती कतिको देख्नुहुन्छ?
चुनौती अब यहाँको अब प्यासेन्जर फ्लोहरू राम्रो छ भने त्यति चुनौती देखिएको छैन। कुनै पनि बेला आउन सकिन्छ वेदरले साथ दियो भने, त्यस्तो समस्या नहोला।
हजुर
हजुर, हजुरको शुभ नाम?
हस् धन्यवाद।
म क्याप्टेन सञ्जीव श्रेष्ठ।
क्याप्टन सञ्जीव श्रेष्ठ
क्याप्टेन सञ्जीव श्रेष्ठ।
हजुर, हस्।
हजुरलाई धेरै धेरै बधाई, सफलतापूर्वक यो विमानलाई अवतरण गराइदिनु भयो।
धन्यवाद। अवतरण गराउनु भयो
उहाँ निकै सञ्जीव श्रेष्ठ, क्याप्टेन सञ्जीव श्रेष्ठले कमलबजार विमानस्थलमा सफलतापूर्वक तारा एयरको विमान चाहिँ अवतरण गराइदिनु भएको छ।
सञ्जीव सरले क्याप्टन सञ्जीव श्रेष्ठ। अब हामी फोटो खिच्छौँ। आदरणीय दर्शक महानुभावहरू, तारा एयरको जहाजलाई हामी सफल अवतरण गरिसकेपछि हामी फोटो सेसनमा छौँ।
धेरै धेरै धन्यवाद छ उहाँलाई। हाम्रो यहाँ सम्पूर्ण जनप्रतिनिधि, कर्मचारी, प्रमुख जिल्ला अधिकारी, सञ्चारकर्मी सम्पूर्णको सहभागितामा चाहिँ यो विमान चाहिँ सफल अवतरण भएको छ। हामी देखाइरहेका छौँ।
सफल अवतरण भएको छ। हामी फेसबुक डिभाइसबाट दिइरहेको छौँ।
सारा अछामी जनताका लागि खुसीको खबर हो।
ओके दाजु पनि आउनुभएको छ।
आज कमल बजारमा निकै लामो प्रतीक्षापछि कमल बजारमा सफलतापूर्वक परीक्षण उडान सफल भएको छ।
कमल बजार विमानस्थलमा आज परीक्षण उडान भएको छ र 600 जना जति हेर्दै हुनुहुन्छ साथीहरू।
क्याप्टेन सञ्जीव श्रेष्ठले चाहिँ सफलतापूर्वक उहाँले चाहिँ हाम्रो कमल बजारमा चाहिँ यो विमान अवतरण सफलतापूर्वक गराइदिनु भयो।
फेरि पनि हाम्रो बेला फोटो सेसन पनि चलिरहेको छ, लाइभ पनि देखिरहनु भएको छ। हामी फोटो खिच्दैछौँ।
उहाँलाई धेरै धेरै बधाई सहित उहाँको चालक दलका अन्य सदस्यहरूलाई पनि अछाममा स्वागत र यो विमान अवतरण गराइदिनमा सहयोग गर्नुभयो उहाँलाई पनि धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र यो परीक्षण उडान सम्पन्न गर्नका लागि सहयोग गर्ने सम्पूर्ण जनप्रतिनिधिहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी।
ओके, अब हामी सबै लाग्नुपर्छ, जानुपर्छ। जहाज लाइभमा छौँ। बेला क्याप्टन सञ्जीव
हामीसँग प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ।
यति बेला अछाम जिल्लाका
कस्तो लागिरहेछ हजुरलाई?
र अत्यन्तै खुसीको क्षण छ आज।
प्रमुख जिल्ला अधिकारी शिवप्रसाद लम्सालज्यूले चाहिँ आफ्नो अनुभव तपाईँ माझ सेयर गर्दै हुनुहुन्छ।
यस्तो चाहिँ एउटा पावन दिनको रूपमा चाहिँ अछाम र विशेष गरी कमलबजार र कमलबजार वरिपरिका चाहिँ नागरिकहरू, हामी सबै चाहिँ अछामलाई माया स्नेह गर्नेहरू सबैको लागि एउटा चाहिँ गौरवको विषय पनि भएको छ। र भर्खरै अब चाहिँ हाम्रो माननीय संस्कृति पर्यटन र नागरिक उड्डयन मन्त्रीज्यूलाई चाहिँ लिएर आउनको लागि फेरि प्लेन जाँदैछ। त्यसो हुँदा अहिलेलाई हामीले यहाँ चाहिँ ठाउँ खाली गरौँ है त,
हस्, धन्यवाद,
हस्, हुन्छ, हस्,
पछि कुरा होला।
धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो अछामका प्रमुख जिल्ला अधिकारी, उहाँसँग छोटो प्रतिक्रिया लियौँ।
अछामका प्रमुख जिल्ला अधिकारी शिवप्रसाद लम्सालज्यूबाट पनि हामीले प्रतिक्रिया लिएका छौँ।
निकै खुसी व्यक्त गर्नुभएको छ उहाँले पनि। अझ हामीलाई अझ खुसीको कुरा के छ भने यो पहिलो।
अब यो चाहिँ तारा एयरको जहाँ चाहिँ संस्कृति नागरिक तथा मन्त्री चाहिँ बर्दी पाण्डेज्यूलाई लिनको लागि जाने भन्ने को छ। यहाँ चाहिँ ठाउँ चाहिँ छोड्नु पर्यो भनेर सुरक्षाकर्मीहरूले पनि आफ्नो कडाका साथ सुरक्षा गरिराख्नु भएको छ। यो पनि यहाँलाई जानकारी गराइराखेका छौँ। अछामी जनताको प्लेन चढ्ने जुन सपना थियो त्यो पुरा भएको, करिब करिब पुरा भइसकेको छ। सफल परीक्षण उडान भइसकेभन्दा पछाडि अछामी जनतामा जुन निराश, यसभन्दा अगाडिको निराशलाई चाहिँ अब आशामा परिणत भइसकेपछि यति बेला चाहिँ धेरै व्यक्तित्वहरू चाहिँ खुसी भएको दृश्य तपाईँमा देखेका छौँ। धेरैले खुसी व्यक्त गरेका छन् र यसको नियमित उडानको लागि अब यसभन्दा पछाडिका दिनहरूमा चाहिँ यहाँका नेतृत्वहरूलाई, यहाँका चाहिँ जुन सरकार राज्यतिर भनौँ, जुन राज्यले चाहिँ विशेष गरी पहल गर्नुपर्छ र यहाँका नेतृत्वलाई पनि हामी घचघच्याउने कुराहरू, उहाँहरूलाई चाहिँ भन्ने कुराहरू, उहाँलाई चाहिँ बोल्ने कुराहरू, उहाँहरूकै घचघच्याउनको लागि हामी आफ्नो ठाउँबाट धेरै चाहिँ हाम्रो भूमिका पनि निर्वाह गर्नेछौँ। हामी कन्टिन्यू
यो नागरिकहरू देश विदेशमा हामी यहाँको प्रत्यक्ष रिपोर्टिङ गर्दै गर्दा राम्रो प्रचार भइरहेछ। ओके, हामी यहाँ लाइभमा पनि छौँ। देश विदेशमा 526 जनाले हेर्दै हुनुहुन्छ।
ल ठिक छ, ल हजुर, ल हजुर उड्यो।
उबरोज्यू, प्लेन त उड्यो होइन?
ल देश
अब।
तपाईँको जुन
विदेशबाट हेरिरहने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई कमलबजार नगरपालिकाको तर्फबाट तपाईँहरूलाई म यहीँबाट नमस्कार गर्दछु। जुन आज कमलबजार नगरपालिकामा हामीले जुन हाम्रो 49 सालबाट म त्यति बेला आफू 10 क्लास पढ्थेँ, त्यति बेला शिलान्यास गरेको जुन हाम्रो विमानस्थल थियो, आज म आफ्नो कार्यकालमा जे होस् यसलाई नियमित गर्नु उ गर्नको लागि सफल भएँ, यसमा मलाई खुसी छ।
यसभन्दा पछाडिका दिनहरूमा तपाईँ एकदम सक्रिय रूपमा लागिरहनुहुन्छ।
एकदम सक्रिय रूपमा लाग्नेछु, यो सबै जनतालाई आश्वासन दिन चाहन्छु।
हवस्, धन्यवाद। हवस्, धन्यवाद। यति बेला चाहिँ यो प्लेन चाहिँ नेपालगञ्जतर्फ जान गइरहेको छ। नेपाल सरकारका पर्यटन नागरिक पर्यटन।